एउटा hydro power company Maikhola hydro power Modi energy लिमिटेडले प्रथम चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरिरहेको छ। त्यसै क्रममा एउटा उत्कृष्ट हाइड्रो पावर कम्पनीले चैत 8 गतेबाट आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले बोनस दिने क्षमता पनि राख्दछ। कतिजनालाई पर्छ? 1000 लगानीमा सजिलैसँग हजुरहरूले 4-5 हजार कमाउन सक्नुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्। हाम्रो यस च्यानलमा हजुरहरूलाई स्वागत छ। सगरमाथा विद्युत कम्पनीले चैत 8 गतेदेखि साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि छुट्याएको सेयर निष्कासन गर्न लागेको हो। प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकका लागि सेयर निष्कासन तथा बाँडफाँड गरी बाँकी रहेको 35,81,760 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन पाउनेछन्। आवेदकले छिटोमा चैत 12 गतेसम्म र ढिलोमा चैत 22 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बाँडफाँड गर्न प्रभु क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्ध कम्पनीको इलाममा 9.6 मेगावाटको सुपरमाई ए जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी गत वर्ष 78-79 11.79, 8.24, 79-80मा 7.22 अनुमान गरेको छ। 80-81मा 10.36 हुने अनुमान गरेको छ। 81-82मा 11.23 हुने अनुमान गरेको छ। प्रति सेयर नेटवर्थ यस कम्पनीको आर्थिक वर्ष 78-79मा 111.41 रहेको थियो। आर्थिक वर्ष 79-80मा 109.13 रहेको छ। त्यसै गरी आर्थिक 79-80को पहिलो क्वार्टरमा 107 पोइन्ट, 80-81मा 118.4, 81-82मा 129.27 हुने अनुमान गरेको छ। यो कम्पनी एक नाफामा गएको कम्पनी हो। यस कम्पनीले लगानीकर्ताहरूलाई लाभांश दिने क्षमता राख्दछ। यस कम्पनीको आइपिओमा 3,58,170 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन् भने बाँकी 6 जनाले 11-11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले दोस्रो बजारमा बिक्री गर्नुभयो भने हजुरहरूले सजिलैसँग 4-5 हजार कमाउन सक्नुहुनेछ। एउटा बोनस दिने क्षमता भएको एउटा कम्पनी हो। हजुरहरूले यस कम्पनीको आइपिओ खुल्न साथ यस कम्पनीको आइपिओमा हजुरहरूले आवेदन दिनुहुनेछ भन्दै यस च्यानलबाट बिदा हुन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।